आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि समाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। फस्टाउँदै गरेको च्याउ व्यवसायसँगै जोडिएका कुराहरू, समस्या, चुनौतीहरू सँगसँगै चाहिँ व्यवसायहरूको छाता सङ्गठन सँगसँगै चाहिँ एउटा छाता सङ्गठनले चाहिँ कुनै पनि समस्याहरूलाई चाहिँ अझै मजबुत रूपमा उठाउने गर्दछ र समाधान पनि खोज्ने गर्छ भनिन्छ। यसै अन्तर्गत च्याउ क्षेत्रको विषयलाई आज हामी उठान गर्ने प्रयास गरेका छौँ। आज हामीसँग च्याउ उत्पादक किसान संघ नेपालका केन्द्रीय अध्यक्ष पिएन अधिकारी हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्नेछौँ। पिएनजी नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ है?
ठिकै छु।
सरसँग अलि धेरै समय पछाडि मेरो भेट हुँदै सायद वर्षौँ बित्यो कि जस्तो लागिरहेको छ।
त्यत्रो धेरै त होइन, हामी च्याउ डिस्ट्रिब्युसनको सन्दर्भमा एकचोटि असनमा भेट भएको थियौँ बिहानै।
केमा व्यस्त हुनुहुन्छ? कन्ट्याक्ट चाहिँ हुन्थ्यो तर अलि भेटघाट पातलो भएको थियो, निकै व्यस्त हुनुहुन्छ।
हजुर, अहिले चाहिँ अलिक व्यस्तै छु।
अब यहाँहरूले सुरुवात गर्दा च्याउको अवस्था र अहिले धेरै फरक भएको छ। हामीले यही डेस्कबाट पनि धेरै पटक कुराकानी गरेको विषय हो च्याउ।
हो,
अहिले समग्र रूपमा नेपालमा च्याउको अवस्था कस्तो पाउनु भएको छ?
अब यो करिब मेरो आफ्नो अनुभव मैले भन्छु, 13 वर्ष 14 वर्ष अगाडि हामीले हरिसिद्धिमा च्याउको खेती सुरुवात गरेका थियौँ। त्यतिखेर चाहिँ 59-60 सालतिरको कुरा।
भनेपछि 60 सालतिर कुरा हो।
त्यतिखेर चाहिँ अब हामी च्याउको बारेमा त्यति धेरै नलेज राखेर गरेका थिएनौँ।
हजुर।
केही साथीहरूले उक्साउनु भयो, ल च्याउ गरौँ राम्रो हुन्छ भनेर हामी आएको थियौँ।
त्यो बेलामा चाहिँ कस्तो अवस्था थियो त्यो समयमा?
त्यो बेलामा त्यही मैले भन्दैछु, त्यतिखेर हामीले मलाई त्यसको मिति नै याद छ, हामीले जेठको 15 गते च्याउ हालेका थियौँ र असारको करिब 1-2 गतेतिर च्याउको फ्रुटिङ सुरु भएको थियो र त्यतिखेर चाहिँ हामीले 3 किलो 900 ग्राम च्याउ टिपेका थियौँ।
ए
3 किलो 900 ग्राम च्याउ टिप्दाखेरि
एउटा बलबाट चाहिँ
एउटा बलबाट 3 किलो 900 ग्राम च्याउ टिप्दाखेरि त्यो च्याउ बेच्नको लागि एकजना मेरो साथी हुनुहुन्थ्यो मणि नेपाल भन्ने, उहाँ र म मोटरसाइकल चढेर दिनभरि हिँड्दाखेरि पनि बेच्न नसकेको स्थिति थियो। अब त्यो हेरेर आज हेर्ने हो भनेदेखि त त्यतिखेर हामी लगनखेलमा आयौँ।
कहाँ कहाँ पुग्नु भएको थियो त्यो समयमा चाहिँ?
लगनखेलमा पनि त्यस्तो धेरै च्याउ बेच्ने खालका थिएनन्। अनि हामी बजार पनि थाहा थिएन हामीलाई। अनि हामी कोटेश्वर गयौँ, कोटेश्वरबाट बानेश्वर पनि गयौँ। बानेश्वरको एउटा तरकारी बजार थियो, त्यो बजारमा पनि हामी छिर्यौँ।
ए
त्यहाँ पनि च्याउ बेच्ने चलन सुरु भएको थिएन। अनि लास्टमा 3 बजीतिर आएर हामीले यो कोटेश्वरको त्यो अहिलेको चौकीभन्दा पछाडिपट्टि एउटा बजार थियो, त्यो बजारमा आएर अहिले पनि छ, त्यहाँ आएर हामीले त्यो 3 किलो 900 ग्राम उधारोमा 90 रुपियाँ केजीको दरले बेच्यौँ।
पछाडि तरकारी बजार अहिले पनि छ है त्यहाँ? ए
त्यसरी हामीले सुरुवात गरेका थियौँ। अब आजको मितिमा तपाईँले हेर्नुभयो भने एउटा कालीमाटीको एउटा स्टलले 1800, 1900, 2000 केजी सजिलै बेच्न सक्छ। कुनै बिक्रीमा कुनै समस्या छैन। तर अब त्यतिखेरको लगानीको रेसियो र आजको लगानीको रेसियो हेर्नुभयो भने चाहिँ आकाश पातालको फरक भएको छ। मूल्यमा चाहिँ त्यो 90 रुपियाँ आजभोलि पनि कहिले कहिले किसानले लिनुपर्ने स्थिति छ।
कहिलेकाहीँ।
अनि अहिले पनि अब त्यो कस्टिङ चाहिँ त्यतिखेर साह्रै धेरै सस्तो थियो। हाम्रोमा पराल लिइदिनुहोस्, दाउरा लिइदिनुहोस् भन्दै आउँथे, कामदारहरू हामीलाई काम दिनुहोस् भन्दै आउँथे। अहिले चाहिँ यी सबै कुरा छैन। अहिले चाहिँ दाउरा पराल त काठमाडौँमा पाउनै छोड्यो। अब त्यतिखेर हामीले 1.5 रुपियाँ केजी पराल किन्थ्यौँ। आजको मितिमा त्यो पराल तपाईँ आफैले पनि किन्नुभयो भने अहिले 15 रुपियाँभन्दा घटी पाउनुहुन्न। तर मूल्यलाई तपाईँले हेर्नुभयो भने मूल्य चाहिँ उस्तै उस्तै छ, उस्तै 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 नै भन्नुहोस्।
उस्तै उस्तै छ।
अब आज म बिहान 3 बजीदेखि बजारमा 9 बजीसम्म बजार बसेर म अहिले यहाँ आउँदैछु त हजुरको स्टुडियोमा। आजको किसानले पाएको मूल्य 120 रुपियाँ नै हो कन्ने च्याउमा, गोब्रे च्याउमा 300 रुपियाँ हो। र त्यतिखेर पनि यही रेसियो नै थियो,
त्यो बेलामा सिताके च्याउको त खासै व्यावसायिक सुरुवात थिएन होला।
थिएन, त्यति थिएन। किसानहरूले रोप्नुहुन्न थियो। अलि अलि यो गोदावरीमा केसरी म्याडमहरूले यसको अनुसन्धान गर्दै हुनुहुन्थ्यो।
सुरुवात अनुसन्धान गर्नुभएको थियो। पिएनजी, अब च्याउ चाहिँ एउटा पौष्टिक तवरले अनि स्वादको हिसाबले पनि भान्सामा चाहिँ अब्बल ठहरिन थालेको छ। धेरैले मन पराउनुहुन्छ र च्याउ पारखी दिन प्रतिदिन बढ्दै हुनुहुन्छ।
हजुर।
उपभोक्ताहरू तात्नु भएको छ, हामीले यो महसुस गरेका छौँ। म आफै पनि च्याउ पारखी बन्दैछु। च्याउलाई यहाँले कसरी लिनुहुन्छ?
कस्तो खालको कृषि उपजको रूपमा च्याउलाई लिनुहुन्छ यहाँले?
यो अब यो नगदे बाली हो किसानको लागि, यसले धेरै छिटो बेनिफिट दिन्छ। तपाईँले कुनै पनि वस्तु रोपेको 20 दिनको दिन टिपेर बजार लान सक्ने अरू कुनै पनि वस्तु छैन। च्याउ चाहिँ तपाईँले रोपेको 20 दिनको दिन पुर्याउन सक्नुहुन्छ। कन्ने च्याउको सन्दर्भमा मैले भनेको, गोब्रे च्याउ चाहिँ अलि लामो प्रोसेस हुन्छ होइन। किसानले आम्दानी गर्ने हिसाबले नगदे बालीको रूपमा हेरिन्छ भने अब यो यसको चाहिँ इम्पोर्टेन्सको कुरा तपाईँले हेर्नुहुन्छ भने यो त हाम्रो शरीरलाई चाहिने 12वटा एमिनो एसिडहरूमध्ये 9वटा एमिनो एसिड च्याउमै पाइन्छ। अब घामबाट मात्रै प्राप्त गर्ने भिटामिन डी यसमा पाइन्छ। ABCD सम्म यसको चाहिँ हामीले भिटामिन्सहरू यसमा प्राप्त गर्छौँ। अब यो आइरनको त एकदम प्रमुख स्रोतै हो। यसले चाहिँ हड्डीलाई मजबुत गराउने, कपाललाई बलियो बनाउने, हाम्रो उमेर बढ्दै गएपछि जुन चाहिँ शरीरमा रगत बाक्लो हुने समस्या हुन्छ त्यसलाई पातलो बनाउने हुँदा हुँदा तपाईँको चाहिँ यो एउटा मैले त्यो तत्त्वको नाम मैले बिर्सेँ, मलाई थाहा छैन त्यसको, त्यसले चाहिँ यो HIV positive भएकाहरूलाई पनि दीर्घ जीवन दिनको लागि च्याउ चाहिँ एकदम लाभदायक चिज हो।
अब एउटा व्यावसायिक माहौल बनेको छ आज, यो महसुस गर्न सक्छौँ, किनकि अरू तरकारीसँगै च्याउ भएन भने खल्लो देखिन्छ र छ पनि, हामीले प्रायः जसो ठाउँमा पाउन सक्छौँ सहरमा। अब गाउँमा पनि अलिकति यसको माहौल फिजिँदैछ।
छ। यो हामीले यति गर्नको लागि हामीले धेरै ठुलो दुःख गरेका छौँ, सङ्घर्ष गरेका छौँ। यो हिजो चाहिँ म त ब्राह्मण परिवारको मान्छे, मेरो हजुरबुवा पण्डित हुनुहुन्थ्यो, मेरो घरमा च्याउ चल्दैन थियो। मैले आएर खेती गर्न थालेपछि मात्रै मेरो परिवारमा च्याउ चल्न थाल्यो। मैले हाम्रो एउटा समुदायको कुरा गर्न खोजेको। काठमाडौँमै तपाईँले भन्नुहुन्छ भने पनि भन्दाखेरि यो नेवार समुदायमा अलि बढी च्याउको चलन थियो, अन्य समुदायका मान्छेहरूले च्याउ खाँदैन थियो। अहिले पनि तराईमा तपाईँ जानुभयो भने तराई मूलका मान्छेहरूले च्याउ कम खानुहुन्छ, चाहे काठमाडौँमा बस्ने भन्नु चाहे तराईको बेल्टमा बस्ने, तराई मूलका मान्छेहरूले अहिले नै कम खानुहुन्छ। यद्यपि हामीले
कारण चाहिँ के रहेछ? केही यसमा तपाईँहरूले केही अनुसन्धान पाउनु भएको छ? धेरै धेरै ठाउँमा पुग्नु भएको छ यहाँहरू।
छैन यसमा अब यो हामी धेरै ठाउँमा पुगेका छौँ। अब यो यसको खास कारण भन्दाखेरि अब प्रचलन त्यसरी आयो, बाहुनले च्याउ खाओस् न च्याउको बात जानोस् भनेर भन्ने होइन।
ए, तर आज त्यो छैन।
आज त्यस्तो छैन। तर तपाईँको एउटा ऐतिहासिकता तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने चाहिँ यो च्याउको महत्त्वको विषयमा वेदमा पनि तपाईँले पाउनुहुन्छ। त्यति पुरानो समयमा लेखिएको वेदमा पनि च्याउको महत्त्वको विषयमा लेखिएको छ। तपाईँले बाइबलमा पनि च्याउको महत्त्वको विषयमा लेखिएको छ। यो कसरी यस्तो खालको चलन चल्यो त्यो चाहिँ अब अनुसन्धानकै विषय होला होइन।
हजुर।
त्यो त्यस्तो एउटा मैले भन्न खोजेको एउटा समुदाय बिचमा त्यस्तो खालको स्थिति थियो। अनि मेरो परिवारमा जब मैले खेती गर्न थालेँ, खान थाल्नुभयो, बिस्तारै बिस्तारै यो ट्रेन चाहिँ मैबाट सुरु गरेर नभनौँ, तर यता तपाईँ चापागाउँ जानु, गोमा दिदीले सङ्घर्ष गर्नुभयो, गोमा दिदी पनि बाहुनकै छोरी हुनुहुन्थ्यो होइन।
हजुर।
अब त्यहाँ उहाँले चाहिँ म अनुभव सुनाउनुहुन्थ्यो, यो च्याउ हामीले चाहिँ मरिँदैन खाँदा भनेर एउटा मरिन्छ भन्ने पनि छ। अब म तपाईँ सञ्चार माध्यममा हुनुहुन्छ,
त्यो समयमा रकीजीहरूले पनि सुरुवात गर्नुभयो।
रकीजीहरूले गर्नुभयो, तपाईँ सञ्चार माध्यममा हुनुहुन्छ, धेरै जसो सञ्चार माध्यमबाट मान्छेहरूको छिट्टै पुग्छ म्यासेजहरू।
हजुर।
त्यो म्यासेजहरू चाहिँ कहिले कहिले के हुन्छ भने पत्रिकाले लेखे पनि, टेलिभिजनले भने पनि, रेडियोले भने पनि, जसले भने पनि विषालु च्याउ खाएर मान्छेको मृत्यु भनेर लेखेको भए हुन्थ्यो। तर के लेखिन्छ के भनिन्छ भने च्याउ खाएर मान्छेको मृत्यु भनिन्छ। अनि त्यसले के हुन्छ भने छिट्टै मान्छेको ठाउँमा समाचार चाहिँ सम्प्रेषण हुन्छ र अनि च्याउ खाँदा मान्छे मरिन्छ कि भन्ने एउटा मनोवैज्ञानिक रूपले मान्छेहरूको दिमागमा घर गर्छ। तराईको समस्या पनि त्यही होला सायद। नभए यसको म अहिले त तपाईँले त्यस्तो पाउनुहुन्न। जस्तो हामीसँग तथ्याङ्क छ, धेरैवटा तथ्याङ्क म तपाईँसँग लिएरै आएको छु आज। बर्दिवासमा तपाईँको चाहिँ प्रशस्त च्याउको खेती गर्नुहुन्छ अहिले तराई मूलकै साथीहरूले गर्नुहुन्छ। मोरङमा म आफैले एकजना मान्छे तराईको मूलको मूल बासिन्दालाई मैले च्याउको खेती गराएँ, उहाँ अहिले पनि व्यवसाय गरिराख्नु भएको छ। अब जसले उत्पादन गर्छ त्यसले त डेफिनेटली सेवन गर्छ। त्यसैले यो अहिले देशव्यापी रूपले च्याउको महत्त्व चाहिँ यो लिएको छ।
दिन प्रतिदिन बढ्दैछ।
त्यसमा पनि अब तपाईँ कार्यरत रहेको यो एग्रो टाइम्सले त धेरैचोटि नै यसको बारेमा धेरै कुरा प्रकाशित पनि गरिरहेको छ, त्यसले पनि अन्तर्क्रिया पनि गर्नुभएको छ, त्यसले पनि।
हामीले धेरै पटक अन्तर्क्रिया पनि गरेका छौँ। पेन्जी, अब लागौँ हामीले यो बिचमा अलि महत्त्वको विषयमा, सम्भावना अनि चुनौतीको विषयमा एक दिन फेरि हामीले बहस गर्छौँ, संवाद गर्छौँ। तर आज चाहिँ अलिकति बढी साङ्गठनिक रूपमा म जान चाहन्छु। च्याउ व्यवसायीहरूको छाता सङ्गठनको रूपमा यहाँहरूले जुन च्याउ उत्पादक किसान संघ नेपाल भनेर सुरुवात गर्नुभयो, यहाँ आफै अध्यक्ष हुनुहुन्छ सुरुवातदेखि नै सायद अहिलेसम्म पनि।
होइन, म पहिलेको अध्यक्ष होइन, पहिलो गणेशबहादुर खत्री भन्ने हुनुहुन्थ्यो 61 सालमा।
ए दोस्रो पटक र तेस्रो पटक पनि यहाँ हुनुभयो फेरि अहिले।
अहिले चाहिँ म निर्वाचित हो, करिब एक वर्ष हुन लाग्यो। भदौमा हामीले गरेका थियौँ सम्मेलन गरेर, सम्मेलनबाट निर्वाचित भएर आएको हो।
अब अलिकति सङ्गठन किन आवश्यक छ र सङ्गठनले के के गर्दैछ र कस्तो खालको सङ्गठन हो, च्याउ क्षेत्रमा लाग्नेहरूको लागि के गर्दैछ, यसमा अपडेट गराइदिनुहोस् न।
अब हामीले 2061 साल पौषको 13 गतेदेखि यसलाई हामीले किसानको बिचमा लग्यौँ यो सङ्गठनलाई। खास गरी हाम्रो गणेशबहादुर खत्री भन्ने भक्तपुरको एकजना पोलिटिसियन हुनुहुन्थ्यो।
ए 61बाट सुरुवात गर्न खोज्नुभयो।
हजुर, हामीले त्यहाँबाट पुस 13 गतेबाट हामीले त्यसरी सुरुवात गऱ्यौँ।
त्यो बेलामा कतिजना हुनुहुन्थ्यो त्यो सङ्गठनको लागि अलि लाग्नेहरू चाहिँ?
र अब अहिले चाहिँ त्यो बेलामा म त पछाडि त्यसमा इन्भल्भ भएको, करिब त्यसको 1-2 वर्ष पछाडि मात्रै म त्यहाँ इन्भल्भ भएको।
ए ए
म त्यतिखेर चाहिँ म यो नेपाल ट्रेड युनियन महासङ्घ भन्ने संस्थामा काम गर्थेँ। अनि ट्रेड युनियन फिल्ड मैले छोडेपछि म कृषि फिल्डमा आएपछि अनि हामी यो सङ्गठन खोज्दै गयौँ।
ए
हामीलाई आवश्यकता महसुस हुँदै गयो, धेरै समस्याहरू आउन थाले। बिचमा मोटरसाइकलमा च्याउ लिएर आयो, ट्राफिकले समस्या गर्छ, पराल बोकेर गयो, ट्राफिकले समस्या गर्छ। अनि यस्ता खालका समस्याहरू हामी सानातिना समस्याहरू पर्न थाले। अनि एक्लै हुँदाखेरि हामीलाई अलिक बढी हेपिएको महसुस हुन थाल्यो। अनि सोसाइटीमा पनि अब हामीले बनाउने छाप्राहरू अलि गाईबस्तुका खोर जस्ता, अलि समाजमा बनिएका ठुला ठुला बिल्डिङहरूभन्दा पृथक देखिने हुँदै गएपछि त्यो सोसाइटीले पनि अलिकति हामीलाई डोमिनेट गर्न थाल्यो। तपाईँहरू यहाँबाट हट्नुहोस् भनेर भन्न थाल्यो, एक्लै एक्लै हुँदाखेरिको समस्या। अनि अब यसरी नहुने भयो। अनि सरकारको नजर पनि अलिक कमी थियो।
अलिक कम नै थियो त्यो समयमा।
अनि एक्लै एक्लै हुँदाखेरि त्यहाँ पनि अब सरकारबाट पनि त्यति धेरै रेस्पोन्स नहुने स्थिति थियो। अनि त्यो यी सबै कुरालाई मध्यनजर गरेर हेर्दाखेरि हामीले एउटा सङ्गठनको आवश्यकता महसुस गऱ्यौँ र खोज्दै जाँदाखेरि गणेशबहादुर खत्री दाईको नेतृत्वमा चाहिँ एउटा सङ्गठन छ भन्ने कुरा थाहा पाएपछि हामी केही 20-25 जना साथीहरू, त्यतिखेरका किसान साथीहरू, गणेश उप्रेती भन्ने ठुलो खेती गर्नुहुन्थ्यो, मणि नेपाल, खेम नेपाल, म, त्यस पछाडि राजन अधिकारी, शेखर श्रेष्ठ लगायतका एउटा ठुलो समुदायका चित्रराज तिमल्सिना, त्यो समुदायका साथीहरूको बिचमा हामीले छलफल गऱ्यौँ।
नेतृत्वमा चाहिँ। ए हजुर।
उहाँहरू चाहिँ खासै कृषि गर्नुहुँदो रहेछ, खेती गर्नुहुँदो रहेछ।
ए
अब यो चाहिँ पोलिटिक्सको हिसाबले सङ्गठित गरौँ भनेर भन्ने हिसाबले उहाँहरूले सङ्गठन बनाउनु भएछ। त्यसमा जीवन डङ्गोल भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ बिउ उत्पादन गर्नुहुन्थ्यो।
ए
अनि एकजना के श्रेष्ठ भन्ने एक हुनुहुन्छ नि, यो थानकोटको बिउ बनाउनुहुन्छ अहिले उहाँले, रविन्द्र
प्रेमकृष्णजीहरू पनि हुनुहुन्छ होला।
श्रेष्ठ त्यसको कोषाध्यक्ष हुनुहुँदो रहेछ।
ए
दुईजना च्याउसँग सम्बन्धित साथीहरू अनि केदार केसी भन्ने यहाँ इमाडोलको च्याउ किसान साथी, त्यति भएर एउटा सङ्गठन बनाउनु भएको रहेछ।
ए
अनि हामीले त्यसलाई चाहिँ गएर मर्ज गऱ्यौँ भनौँ न। उहाँहरूले हामीलाई बोलाउनु भयो, हामी वार्तामा बस्यौँ। अनि त्यो वार्तामा पहिलोचोटि नै मलाई सहसचिवको प्रस्ताव गर्नुभयो, म सहसचिव भएँ, गणेश दाई अध्यक्ष हुनुहुन्थ्यो।
ए
अनि
म चाहिँ यसमा अलिक कन्फ्युजन भएर छु, यहाँले खुलाउनु पनि भएको थिएन यो कुरा चाहिँ।
मैले भनेको ए होइन।
सुरुवातदेखि नै अध्यक्ष हुनुहुन्थ्यो होला भन्ने सोचेको थिएँ मैले।
अनि त्यो म कोषाध्यक्ष सहसचिव भएँ। अनि त्यस पछाडि हामीले कामको सुरुवात गऱ्यौँ। अनि त्यो म सहसचिव भएको 13 दिन पछाडि हामीले भक्तपुरको ललितपुरको सम्मेलन गऱ्यौँ, भव्य सम्मेलन गऱ्यौँ हाम्रो किसान महासङ्घको, यो 63 सालको कुरा।
यो कति सालको कुरा थियो?
त्यतिखेर चाहिँ किसान महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो वामदेव गौतम।
ए
वामदेव गौतम प्रमुख अतिथि हुनुहुन्थ्यो। वामदेवलाई त्यो कार्यक्रममा प्रमुख अतिथि बनाउन हामीलाई धेरै समस्या भएको थियो। उहाँ त्यतिखेर 62-63को जनआन्दोलन चलिरहेको थियो। वामदेव एयरपोर्टमा आउँदै हुनुहुन्थ्यो दिल्लीबाट। अनि उहाँ त्यहाँ तत्काल गिरफ्तार हुने स्थिति पनि थियो वामदेवको है।
ए
हामीले स्कटिङ गरेर लिएर गएको थियौँ खुमलटारमा, हामीले यसको सम्मेलन गरेका थियौँ। हाम्रो जिल्ला सम्मेलन भए पनि उहाँले आएर उद्घाटन गरिदिनु भएको थियो। अब त्यस एक खालको चाहिँ पोलिटिक्सका शीर्षस्थ मान्छेहरूलाई हामीले ल्याएर हाम्रा कुराहरू सुनाउन त्यहाँ सफल भएको थियौँ। त्यहाँ हाम्रो पछि त हाम्रै साथीहरू केही च्याउ किसान साथीहरू सांसदै हुनुभयो, जस्तै भीष्म धिमाल सांसद हुनुभयो।
हजुर।
त्यो सम्मेलनमा भीष्म धिमाल दाई पनि हुनुहुन्थ्यो। यसरी चाहिँ सङ्गठनका गतिविधिहरू हामीले सुरुवात गऱ्यौँ। अनि त्यस पछाडि 62-63को जनआन्दोलनमा हामी पनि सक्रियतापूर्वक लाग्यौँ। हामीले विज्ञप्ति नै जारी गरेर 62-63को जनआन्दोलनलाई समर्थन गऱ्यौँ।
हजुर।
गणेशबहादुर खत्री दाई गिरफ्तारै हुनुभयो, म घाइते नै भएँ, मलाई घाइते बनाइयो।
हजुर।
भीष्म धिमाल र म चाहिँ सातो बाटोको हामी गोदावरीमा खेती गर्थ्यौँ।
अनि भीष्म दाई हामी चाहिँ त्यो जुलुसको नेतृत्व गरेर हामी आउँथ्यौँ। दाई चाहिँ नक्कु जेल विद्रोहको विद्रोही मान्छे पनि हो होइन, ब्रेक गर्ने मान्छे मध्येको एकजना उहाँ पनि हो।
हजुर।
अनि उहाँकै नेतृत्वमा हामी जुलुस लिएर आउँथ्यौँ। अनि त्यतिखेर चाहिँ पुलिसहरूले अब हामीलाई लखेट्दाखेरि त्यतिखेर रिङ रोड एरिया सबै पुलिसले कब्जा गरेको थियो, त्यहाँनिर कर्फ्यू लगाएको थियो।
हजुर।
कर्फ्यू तोड्न भनेर हामी आउँथ्यौँ। बिहान च्याउ बेच्नै समस्या हुन्थ्यो, च्याउ राति 2 बजी टिपेर ल्याएर बानेश्वरमा 2 घन्टा कर्फ्यू खोल्थ्यो कमल थापाले। अनि 2 घन्टाको बिचमा च्याउ बेचिसकेर अनि हतार हतार यहाँ मोटरसाइकल थन्क्याएर फेरि हामी आन्दोलनमा आउँथ्यौँ। अनि त्यही यसलाई चाहिँ हामीले आन्दोलन सँगसँगै सङ्गठनलाई पनि जोड्दै गयौँ। त्यस पछाडि कोशीमा ठुलो बाढी पहिरोको बाढीको समस्या आयो। त्यो बाढीको समस्यामा चाहिँ हाम्रो सङ्घको तर्फबाट थोरै प्रधानमन्त्री यो दैवी प्रकोपमा चाहिँ हामीले त्यहाँ दिन पनि सफल भयौँ। सङ्घको सामाजिक गतिविधि त्यसरी सुरु भयो। अनि त्यस पछाडि अब यहाँ त्यतिखेर त काठमाडौँ उपत्यकाभरि मात्रै च्याउको काम हुन्थ्यो, बिस्तारै अरू अरू जिल्लाहरूतिर पनि यो फैलिँदै गयो। अनि हाम्रो कामको क्षेत्र पनि फैलिँदै गयो। अब अहिले तपाईँले हेर्नुभयो भने हाम्रो अस्तिको सम्मेलनमा 34वटा जिल्लाबाट प्रतिनिधिहरू आउनुभएको छ। तपाईँ अचम्म मान्नुहुन्छ र मुगुबाट पनि हाम्रोमा प्रतिनिधित्व गर्नुभएको छ।
आउनु भएको छ। अनि जिल्ला स्थित चाहिँ जिल्ला समितिहरू यहाँहरूले अहिले सञ्चालन पनि ल्याइसक्नु भएको छ।
अहिले हाम्रो अब झापामा जानुभयो भने पाउनुहुन्छ, मोरङमा जानुभयो भने पाउनुहुन्छ, सुनसरीमा जानुभयो भने पाउनुहुन्छ, यता तपाईँ बर्दिवासमा आउनुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। हाम्रो 7वटा प्रदेश कमिटीहरू छन्। अहिले नेपाल सरकारले धेरै ठुला ठुला लगानी गरेर गर्न नसकेका कामहरू हामीले छोटो समयमा यो देशभरिको तथ्याङ्क हामीले लियौँ त्यही हाम्रो कमिटीहरूलाई परिचालन गरेर।
हजुर।
जस्तै अहिले तपाईँले किट विकासले निकालेको पत्रिका तपाईँले किताब हेर्नुभयो भने त्यहाँ चाहिँ 1,50,000 प्याकेट बिउ भनेर लेखिएको छ होइन। यहाँ 1 अर्बभन्दा बढीको कन्ने च्याउको मात्रै कारोबार हुन्छ है। तपाईँको चाहिँ पूर्वाञ्चल 1 नम्बर प्रदेशमा मात्रै 12 लाख प्याकेट बिउ भन्छ। 12 लाख प्याकेट बिउ भनेको तपाईँको चाहिँ 25 लाख केजी च्याउ हो। 25 लाख केजी च्याउ त तपाईँको 1 नम्बर प्रदेशमा मात्रै बन्छ। किट विकासले निकालेको 72को तपाईँले चाहिँ त्यो हेर्नुभयो भने त्यहाँनिर 1,50,000 प्याकेट बिउ भनेर भनिएको छ होइन। यो त कुनै तथ्य मान्छेको दिमागमा जे आयो त्यही कुरा लेखियो भने त यस्ता खालका तथ्याङ्कहरू हामीले यो सङ्गठनको माध्यमबाट अब हामीले ल्याएका छौँ। यसलाई चाहिँ हामी 22 गते एउटा चाहिँ
अहिले यो कार्यक्रममै लागौँ। 22 गते चाहिँ यहाँहरूले विशेष खालको एउटा यस्तै खालका कार्यपत्रहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
प्रस्तुत गर्दैछौँ। अब त्यो चाहिँ
अलिकति यो कार्यक्रमतिर जाउँ न, हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ।
हजुर, अब यो कार्यक्रम चाहिँ के हुँदै आयो भने अहिलेको सन्दर्भमा तपाईँलाई म भन्छु, दुई तीनवटा केसहरू यस्ता यस्ता केसहरू घटे जहाँ चाहिँ अहिले तीव्र रूपले सहरीकरण भएर गइरहेछ काठमाडौँ उपत्यका। सबभन्दा देशको चाहिँ काठमाडौँ नै हो काठमाडौँ राजधानी भनेको च्याउको राजधानी भनेको तपाईँको काठमाडौँ नै हो अहिले जसले जे जे भने पनि होइन। बाहिरको कुरा अब यसको चाहिँ हामीले जबरजस्ती गर्ने कुरा र मौसमले साथ दिएर गर्ने कुरा फरक कुरा हो नि त होइन।
हजुर।
यसलाई फल्नको लागि तपाईँको यो च्याउको ढुसी फैलिनको लागि 25 डिग्री सेल्सियस तापक्रम चाहिन्छ, फल्नको लागि त्योभन्दा कम तापक्रम चाहिन्छ। झापामा तपाईँले अहिले खेती गर्नुभयो भने 38-39 डिग्री सेल्सियस हुन्छ, त्यहाँ पनि साथीहरूले गरिराख्नु भएको छ, त्यसलाई चाहिँ जबरजस्ती रूपले गरिराख्नु भएको छ नि त होइन। अब काठमाडौँमा अलिकति मौसम ठिकै थियो, अहिले चाहिँ यो धेरै सिमेन्टीका घरहरू बनेको कारणले के भयो अरे पल्युसन बढ्दै गयो, यो तापक्रमहरू वृद्धि हुँदै गए, विभिन्न खालका रोगहरू सङ्क्रमणहरू हुन थाले।
अलि पोल्युसन बढी भयो।
यसलाई चाहिँ स्टरलाइजेसन गर्ने खालका हाम्रा स्थायी टहराहरू हामीसँग छैनन्, पुराना टहराहरू छन्। अनि ती टहराहरूमा पनि अतिक्रमण छ। कसरी अतिक्रमण छ भन्नुहुन्छ भने प्लानिङ गर्नेवालाले जग्गावालासँग जग्गा किन्छ, हामीसँग त भाडा त थोरै लिएको हुन्छ जग्गावालाले, अनि हामी धेरै तिर्न पनि सक्दैनौँ। अनि तिनीहरूले के गर्छन् भने जग्गावालालाई धेरै पैसा दिएर उनीहरूले जग्गा किन्छन्, अनि हाम्रो टहरामा चाहिँ उनीहरूले डोजर चलाइदिन्छन्। यस्ता खालका घटनाहरू घटिरहेछन्। अर्को अस्ति भर्खरै माता तीर्थमा तपाईँले सुन्नुभयो होला, राजकुमार श्रेष्ठ भन्ने एकजना साथीको चाहिँ 35वटा टहरामा आग लागेको। त्यो भनेको वरिपरि गाउँ छ अनि बिचमा उहाँको खेती छ, एउटा चाहिँ भयावह स्थिति छ त्यहाँ, एउटा चाहिँ ठुलो आगलागीको स्थिति भयो त्यहाँ। त्यसले के हुन्छ भने अर्कोचोटि खेती गर्नको लागि त्रास फैल्यो।
त्रास फैलियो।
अब त्यहाँका जग्गावालाले उहाँहरूलाई जग्गा दिनेवाला हुनुहुन्न। अब त्यो म्यासेज त सबै ठाउँमा पुग्छ, चाहे तपाईँ भक्तपुर भन्नुहोस्, ललितपुर भन्नुहोस्, काभ्रे भन्नुहोस्, सबै ठाउँमा यो सम्म पुग्छ। अनि यसले गर्दा के हुने भयो भने च्याउ खेतीलाई चाहिँ जोखिम एकदम बढेर गयो। यो एउटा अर्को एउटा पाटो भयो भने अर्को पाटो के भयो भने चाहिँ बिउमा हामीसँग चाहिँ अनुसन्धान केन्द्र छ नार्क, होइन। नार्कले च्याउको अनुसन्धान गर्छु भनेर भन्छ। अब त्यहाँको स्थिति के छ भन्नुहुन्छ भने अस्ति भर्खरै पनि एकजना, म नाम नलिएँ, एकजना डाक्टर साहबसँग कुरा भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने जम्मा 6 लाख रुपियाँ पैसा सरकारले बजार पठाउँछ पिएनजी, यो 6 लाख रुपियाँले हामीले अनुसन्धान गर्ने के?
हजुर।
अनुसन्धान गर्नलाई त धेरै ठुलो एमाउन्ट खर्च चाहिन्छ, र त्यस कारण त्यहाँ सधैँ छँदै छैन भन्नुहुन्छ। अहिले बिउको स्थिति तपाईँले हेर्नुहुन्छ भने करिब देशभरि 40वटा ल्याबहरू भइसके। 40वटा ल्याबले बनाएको बिउ चाहिँ कुन स्तरको छ भनेर भन्ने यो निर्धारण गर्ने कुनै एउटा निकाय छैन। उनीहरू बजेट छैन भन्छन् होइन। यसको प्रत्यक्ष मार चाहिँ कसलाई पर्छ भन्दाखेरि किसानलाई पर्छ।
किसानलाई
यहाँ हिजो अस्ति भर्खरै यो गहुँ उसिन्न जानेपछि एउटा ल्याबवालाकोमा गएर काम सिक्छ, अनि गहुँ उसिन्न जानेपछि ऊ ठुलो प्राविधिक बन्छ, म सबभन्दा ठुलो प्राविधिक हो भन्छ। अनि त्यसले बनाएको कतिको गुणस्तरीय छ भनेर भन्ने कुरा चाहिँ मापन गर्ने कुनै निकाय पनि छैन। अब छौँ भन्छन्, उनीहरू पुग्दैनन्, नपुगिरहेको स्थिति छ। अब यो तथ्याङ्क यो बिउ 40वटा ल्याब छ भन्ने कुरा हाम्रा निकायहरूलाई पनि थाहा छैन। अब भर्खर अब यो 22 गते मात्रै उनीहरूले थाहा पाउँदैछन् होइन।
हजुर।
कन्ने च्याउ कति फल्छ भन्ने पनि उनीहरूलाई थाहा छैन। सिताके कति हुन्छ, कति मुढामा सिताके भइरहेछ भन्ने तथ्याङ्क उनीहरूसँग पनि छैन। त्यो चाहिँ च्याउ सङ्घले देशभरिको एउटा सङ्गठनलाई प्रभाव पारेर यो कृषि बागवानी केन्द्र किर्तिपुरमा गर्दैछौँ।
कार्यक्रम चाहिँ कहाँ हुँदैछ यहाँहरूको? ए, किर्तिपुरमा।
हामी 16 गते नै गर्ने भनेर प्लानिङ गरिरहेका थियौँ। 16 गते चाहिँ हाम्रो सचिवज्यूको बिदाई रहेछ।
ए।
सचिवलाई पनि हामीले राख्नै पर्ने यो खास यसको चाहिँ के छ त, पोषण सुधारमा कति प्रभाव पारेको छ च्याउले, अनि यसको जिडिपीमा जहिले अब तपाईँ अर्थमन्त्रीलाई भेट्न जानुभयो भने पनि च्याउ भन्नुहुन्छ, उहाँले सुनेकै छैन जस्तो गर्नुहुन्छ।
हजुर।
तपाईँले पेपरहरू पनि तपाईँले हेर्नुभयो भने धेरै ठाउँ तपाईँ देख्नुहुन्छ सबै उल्लेख गरिआउँछ, च्याउ उल्लेख गरिआउँदैन होइन। तर तपाईँको यो स्रोतको हिसाबले म अर्थशास्त्र त धेरै बुझ्दिनँ होइन, म सामान्य किसानबाट हुर्केको मान्छे, उठेको मान्छे हो, अर्थशास्त्र म धेरै बुझ्दिनँ।
हजुर।
तर 1.5 अर्बको कारोबार भनेको सानसानो हो जस्तो लाग्दैन मलाई होइन। यसमा करिब
धेरै ठुलो कारोबार भयो। यहाँ चाहिँ स्वास्थ्यको कुरा जोडिएको कुरा पनि भयो,
2500 परिवार यसमा आबद्ध हुनुहुन्छ।
आश्रित हुनुहुन्छ।
2500।
फेरि हामीले धेरै कुराकानी गर्ने विचार थियो, यो कुराकानी अपुरो नै भइराखेको छ। हामी टुङ्ग्याउनु पर्ने समयमा आइसकेका छौँ। लाखौँ दर्शकहरूले, किसानहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब किसानहरूलाई हामी यो अहिलेको जुन खालको पद्धतिमा हामी खेती गरिरहेछौँ, यो पद्धतिमा मात्रै खेती गरेर चाहिँ हाम्रो जीवनस्तर उक्सिन गाह्रो छ। त्यसकारण हाई टेक्नोलोजीमा हामीले जान जरुरी छ। त्यो हाई टेक्नोलोजीमा नगइकन हाम्रो पेसाको चाहिँ भविष्य त्यति राम्रो म देख्दिनँ। त्यसकारण अब हामीले के गर्नु पर्यो भने सङ्गठित रूपले यसको चाहिँ देशै सातैवटा प्रदेशमा त्यो प्रदेशका सरकारहरूलाई भनेर च्याउ ब्लकको चाहिँ एउटा क्षेत्र निर्धारण गर्न लाउनु पर्यो। अनि सरकारलाई हामीले भन्नु पर्यो कि त्यो ठाउँमा हामीलाई पानी देऊ, बिजुली देऊ, एउटा ब्लक भएपछि अहिले त मैले अघि समस्या तपाईँलाई राखिहालेँ, समस्या यस्ता जटिल समस्याहरू छन्, ती समस्याहरू को कारणले हामीले जग्गा नपाउने स्थिति छ। त्यस कारण सरकारले हामीलाई उचित मूल्यमा त्यस्ता खालका जग्गाहरू उपलब्ध गराइदिनुपर्छ र किसानहरूले पनि त्यही ठाउँमा गएर खेती गर्नुपर्छ र धेरै कुराहरू बुझेर मात्रै किसानहरू पनि च्याउमा आउनुपर्छ। च्याउमा आउने बित्तिकै आमूल परिवर्तन हुन्छ भनेर भन्ने छैन। धेरै मान्छेहरू धेरै पैसामा डुब्नु भएको पनि हामीले देखेका छौँ। त्यसकारण प्रविधि तपाईँहरू सिकेर आउनुहोस्, सरकारसँग पहुँच बढाउनुहोस्, सङ्गठनको सदस्य बन्नुहोस्, त्यस पछाडि व्यवसायमा आउनुहोस्, बजारलाई तपाईँले बुझ्नुहोस्। जहिले पनि भन्ने गरिन्छ एउटा किसानको आँखा चाहिँ बजारमा हुनुपर्छ, एउटा चाहिँ किसान खेतीमा हुनुपर्छ भन्छन्।
पिएनजी, हामी अन्तिममा छौँ। यहाँ साङ्गठनिक अभिभावक हुनुहुन्छ, यहाँलाई कसरी भेट्न चाहेको खण्डमा अथवा सङ्गठनमा आबद्ध हुन चाहेको खण्डमा कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न।
मेरो नाम चाहिँ पिएन अधिकारी, पुलाराम प्रेमनारायण अधिकारी। मेरो फोन नम्बर चाहिँ 9841 50 61 46।
हुन्छ, हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
ल, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र उहाँको कुराकानी सँगसँगै आजको लागि भने कार्यक्रम कृषि संवादको समय सकिन सकेका छ। हामी भोलि नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलामा, नयाँ विषयवस्तुको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि संवादका युनिटसहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।